16 वर्षमा बिहे गरेको, अहिले म 19 वर्ष लागेँ।
ए।
अब यो साउनबाटमा 19 लाग्छ, किनभने मेरो उमेर पनि एक त छैन। यो बिचमा आएर म बिचल्नी हुनुभन्दा त नि
बिचली हुनुभयो नि त।
म बिचल्नी भएको छु, ठुलो कुरो चाहिँ। अब 16 वर्षदेखि आएर बिहे गरेँ, अहिले 19 वर्ष, अहिले 19 वर्ष मात्रै पुग्दैछु म।
त्यस्तो केही पनि हुँदैन त्यो।
त्यही त, जिन्दगी अब धराप छ, बच्चा पनि छैन,
अब मेरो माया नभए नि हाम्रो सन्तान छन्, सन्तान हुँदैछन्, त्यसैको लागि भयो नि फर्केर आउनु।
सन्तान हुँदैछ,
हजुर हुँदैछ, मेरो माया नभए भने।
पेटमा छ, ए गर्भवती हुनुहुन्छ।
हजुर हजुर फर्केर आउनु भन्न चाहन्छु, किनभने अब गरेर खाउँला, हामीले घरमै पनि दुःख गरेर खान सकिन्छ। दुःखपछि सुख मान्छेलाई जसलाई पनि हुन्छ। मैले त्यो पनि उसलाई भनेकै थिएँ, यतैतिर गरौँ,
अझै पनि मौका छ त।
मैले भनिराखेको छु, अझै पनि आउनु।
तपाईँ त 16 वर्षदेखि भर्खर 19 वर्ष टेक्दै हुनुहुन्छ। भूमिराज कति वर्ष पुगेर
उहाँ अहिले 32 वर्ष 33 वर्ष भइसक्नु भएको छ,
ल त परिपक्व भइसकेको छ।
परिपक्व भएको मान्छे हो। किनभने अब यतैतिर केही मिलेर गरी खाँदा पनि हुन्छ नि त, हामीले सकिन्छ नि त गरी खानलाई।
हो,
यतैतिर अब आँट हुनुपर्छ मान्छेको ठुलो कुरो होइन। यतैतिर अब केही गर्छु भन्दा पनि पाइन्छ नि त मान्छेले।
होइन, घरमा आइसकेपछि त सबै कुरो सन्तुलन मिलिजान्छ, तर आउनु चाहिँ पर्यो के घरमा।
मिलिहाल्छ, आउनु पऱ्यो। हेर्नु त, अब तपाईँको बुहारीको पेटमा गर्भवती नै रहेछ। अब वर्षमा नै 11-12 वर्षको फरक रहेछ, 11 वर्ष 12 वर्ष जस्तै। अब त्यतिको परिपक्वको तपाईँको छोराले पक्कै पनि पाल्छ आयो भने, किनभने तपाईँको बुहारी ज्ञानी भएपछि अरूभन्दा छोरी मान्छे लक्ष्मी हुनुपर्छ है। यहीँ गरी खाउँ भने आँट दिने होइन, छाँट दिने मान्छे को कसै हुँदैन कि यस्तो सानो उमेरमा कि त त्यसो गऱ्यो भने कोही त निस्केर हिँड्छन् पनि, कोही त अब त्यस्तै त्यस्तै खालका हुन्छ अहिलेको होइन। अहिलेको बुहारी त त्यस्तै छ। तपाईँको बुहारीले धेरै राम्रो कुराकानी गर्यो। त्यस कारणले भूमिराजजी, तपाईँको श्रीमती यति सानो उमेरमा बिहा गर्नुभयो 16 वर्षमा, त्यो पनि मागी बिहे गर्नुभयो र यत्रो जिन्दगी कट्यो। अघि भन्दैछ नि त, मेरो जिन्दगी त सिँगै छ त, हाम्रो जिन्दगी सिँगै छ, मेरो मात्रै होइन हाम्रो सन्तान भन्दैछ, अझै हाम्रो सन्तानको लागि पनि आउनु, पेटमा गर्भ छ बच्चाको भनिरहेछ कि कसो होइन।
हजुर
अनि त्यति हुँदा हुँदै किन त्यसरी माया माऱ्यो त भूमिराज? तपाईँको केही अलिअलि झगडा सगडा पो हुन्थ्यो त?
झगडा नै अहिलेसम्म अब यत्रो वर्ष भयो, यत्रो भइसकेको थियो बिहे गरेको, तर अहिलेसम्म हाम्रो झगडा भन्ने यो घरमा होस् चाहे बाहिर होस् कहिले पनि भएन। त कहिले काहीँको डिस्कस भनेको कहिले काहीँको त्यो भइ नै हाल्थ्यो, जसको पनि त्यो घरमा श्रीमान श्रीमती त्यो त भइ नै हाल्थ्यो। तर यस्तो हामीले अहिलेसम्म यति साह्रो चाहिँ कहिले गरेनौँ कि त्यो एकछिन झगडा हुन्छ एकछिन मिलाप त जसको पनि भइ नै हाल्थ्यो होइन।
जसको हुन्छ जसको त्यो।
अब हाम्रो चाहिँ यस्तो झगडा अहिलेसम्म पनि भएको पनि छैन र यो समाजलाई कसैलाई थाहै पनि छैन यस्तो झगडा भएको भन्ने मेरो चाहिँ।
ल तपाईँ ठ्याक्कै भन्नुहोस् कि तपाईँ चाहिँ 16 वर्षमा बिहा गर्नुभयो, भूमिराज दाहाल त्यतिखेर कुलतमा फसेको थियो कि थिएन?
त्यतिखेर मलाई थाहा थिएन, किनभने बिहे गरेर आएको पनि धेरै पछि नै खानुभयो हो खाना चाहिँ होइन। त्यतिखेर चाहिँ हजुर अब एक वर्ष भनौँ न 6-7 महिना बिहे गरेको, 6-7 महिनापछि उहाँ मलेसिया जानुभयो हो।
एक वर्ष?
बिहे गरेको मैले मङ्सिरमा बिहे गरेँ भने उहाँ साउनमा जानुभयो हो, साउन भदौमा जानुभएको मलेसिया पहिला, त्यसपछि फर्केर आउनुभयो। त्यसपछि चाहिँ अब यस्तो भन्ने थाहा भइराखेको छ अहिलेसम्म होइन।
ए साउदी गएपछि मलेसिया जानु, मलेसिया गएको कति महिनामा आयो?
मलेसिया हजुर बिहे गरेको मलेसिया जानुभयो, भदौमा जानुभएको, चैतमा फर्किहाल्नु भयो।
तपाईँको मायाले फर्केको होला नि।
मायाले भन्दा नि यस्तो भयो, मलाई कमाइ भएन, राम्रो भएन, म यहाँ बस्दिनँ भन्नुभयो नि त। अब त्यति भनेपछि त मैले कर गर्ने त कुरा आएन नि त, जबरजस्ती गर्ने कुरा त आउँदैन नै।
फेरि बिग्रेको मान्छे भनौँ भने पनि मलेसिया जस्तो ठाउँदेखि कसरी आयो हो?
अब
त्यहाँ त पैसै नभए पनि मान्छे त भागेर भए पनि इन्जोय पो गर्छ नि त। मलेसिया त 10-15 वर्ष यस्तो बुढो भएपछि मात्रै आउँछन् हौ, त्यस्तो साह्रो त बिग्रेको त होइन छ।
पहिले त्यस्तो खालको केटो पनि होइन, यसरी गाउँघरमा पनि बेइज्जतै भएर बस्ने खालका पनि होइन, राम्रै थिए। अब बिचमा अलिकति यिनीहरूको साथीभाइ के कस्ता भेटाए, अहिले त्यो कुलतमा अलिकति लागेर नै यो अहिले यस्तो कार्यकाल भइरहेको छ।
फेरि खानु नजान्ने, अब सुरुदेखि हामी यस्तो राई लिम्बू जस्तो खाएको भए होइन हुन्थ्यो कि, तर अब एकै बाजी माथि उभिएर खाँदा त राम्रो हुँदैन नि, हुँदैन।
राम्रो हुँदैन। अब यिनीहरूले नगर्ने कुरोहरू चाहिँ यिनीहरूले कुलतमा सिकेर यो गरिदिँदैछ होइन। र पनि अहिले त्यस्तो केही पनि छैन, अहिले पनि केही बिग्रिएको छैन, घरबार सही छ त, श्रीमती घरमै छ, बाबुआमा पनि घरमै छ, दाजुभाइ पनि सही सलामतै छ, बिग्रेको केही पनि छैन।
सही छ, उहाँले राम्रै कुरा गरिरहेको छ।
कुरो बिग्रेको के छ भने ऊ यहाँ छु भनेर सम्पर्कमा नआइदिनु र घरमा नआइदिनु मात्रै कुरा बिग्रियो।
अब त्यो कुलत पनि यस्तो हो नि त, अब तपाईँको खानु जान्यो भने के अरे त्यो के हुन्छ अरे, दबाई हुन्छ अरे हो, खानु जानेन भने लथालिङ्गै अन्त।
एउटा औषधि सरह पनि हो, अब खानु जानेन भने विषय सरह पनि भयो। र यिनको त्यस्तो नराम्रो त घरमा केही पनि छैन। सबैभन्दा अहिले बिग्रेको भनेको सम्पर्कमा नआइदिनु र घर नआइदिनु, त्यही मात्रै।
श्रीमतीको कति मनमा चिचाट छ, बच्चा अघि भन्नु सकेको छ, बच्चा पेटमा कति महिनाको?
हजुर, 5 महिनाको।
भर्खरैको रहेछ होइन, बच्चा पेटमा छ। त्यो बच्चालाई सम्झेर होइन कति तपाईँले चाहिँ श्रीमतीसँग कति माया लाउनु भएको थियो र कति प्रतिबद्धता गर्नुभएको थियो तपाईँको श्रीमतीलाई कि हाम्रो छोराछोरी जन्मेर हामी पनि एउटा नयाँ घर बनाउनुपर्छ भन्ने खालको सपनाहरू बुन्नुभएको थियो। आमा बाउले त भनिसक्यो, बुवाले अघि ठ्याक्कै भन्यो अहिलेसम्म त तिमीले पाल्नु पर्दैन है, हामी अहिलेसम्म पाखरोमा दम छ, आइज तेरो श्रीमती पाल भन्यो। सत्य कुरा बोल्यो बुवाले।
आँट मैले कहिले नै हारेको छैन र अझै पनि म हार्दिनँ। म सङ्घर्ष गर्छु, गरेरै खान्छु होइन। आँट चाहिँ म कहिले पनि हार्दिनँ, किनभने मान्छेले अलिकति हिम्मत लियो भने मात्रै त अलिकति गरी खाने हो। जब कि आँटै हारेपछि त त्यो मान्छेको त उनी हुँदैन, गरी खाने बाटै हुँदैन। अझै पनि मैले आँट हारेको छैन, किनभने मलाई जतिवटाले जे भने पनि मैले सहेर बसेँ, मैले आँट गरेरै बसेको छु नि त। उस्तै मान्छे भए त यसरी रुँगेर बस्दैन थियो होला पक्कै पनि होइन। अहिले मैले यत्रोसम्म यत्रो खाँदा पनि मैले छुटाइ पनि सकेको थिएँ, किनभने यो तिहारको बेला एकपल्ट चाडबाडमा त जसले पनि खान्छ, मैले केही भनिनँ होइन।
यत्रो जाँड रक्सी खाएर क्लोथमा फस्दाखेरि
चाडबाडमा भनेको साथीभाइको बेला भनेको अलिक नखाने मान्छे कोही पनि हुँदैनन्, सबै हुन्छन्। अब त्यतिखेर खानुभयो। अब यत्रो मैले आँट गरेकै छु, किनभने म आफ्नो मान्छे हो, म छोड्न सक्दिनँ।
अझै सुधार्छु भने अझै आँट छ तपाईँ,
ए जिन्दगी काट्ने भनेको त जुनी जुन्ना हुन्छ नि त होइन। अब एक दिनले त हुँदैन नि त मान्छेलाई त।
एक दिनले हुँदैन।
अब यी मान्छेलाई अलिकति अब उसको फ्लाइट मिसिङ भयो नि त, अब के कति पैसा दिएका थिए, अब फर्केर गयो भने मलाई घरको मान्छेले चाहिँ मलाई चाहिँ सबैले गाली गर्छन्, सबैले गाउँघरले पनि के के भन्ला भन्ने यो मान्छेलाई डर होला कि।
त्यही हो, छोड्दैनन्, गाली गर्छन्, बुढीले पनि गाली गर्छ,
तर त्यसरी डराएर कति दिन र अन्तमा त आउनु पर्यो त आफ्नै घरबार हो नि त।
डराउनु पर्दैन। हो, म एउटा कुरा गर्छु तपाईँलाई, तपाईँ त परिपक्व, अब धेरै व्यवहार पनि थाल्नु भएको, बुवाले भन्दा तपाईँलाई सोध्छु, यतिखेर 5 महिनाको गर्भवती छ यी नानीकोमा, भूमिराज दाहालका श्रीमतीकोमा होइन, यतिखेर त भूमिराजलाई चाहिएको छ नि त, उसलाई साथ चाहिएको छ नि त, उसलाई त अहिले पैसा होइन, पैसा होइन उसलाई
हजुर, उसलाई त अति अति जरुरी, उसलाई अरू केही पनि चाहिएन, यतिखेर उसलाई श्रीमानको अति जरुरी छ। किन भन्दाखेरि
त्यो कुरा भूमिराजले बुझ्ने किन बुझ्ने?
हो त्यो उसले त बुझिदिनु पर्यो नि।
त्यो नि 32 वर्षको, 19 वर्षको
अब उसको के छ भने उसको श्रीमती यो हालतमा अब छोरी मान्छेको एकचोटि जस्तै भनौँ न बच्चा जन्माउँदाखेरि त एउटा कालै पनि हो।
हो,
कोही मान्छे अब मृत्यु पनि हुन्छ भनेदेखि कोही मान्छेले बालबच्चा जन्माएर घरबार गरेर पनि खाएका छन्, त्यो अन्तिम घडी हुन्छ एकचोटिको लागि छोरी मान्छेको होइन। त त्यतिखेरको बेलामा चाहिँ भूमिराज चाहिँ उसको साथमा हुनैपर्ने हो क्या। बरु अरू काहीँ केही कामहरू छोडेर भए पनि यस्तो अवस्थामा त धेर नभए पनि त्यो जबसम्म प्रसुति गृहमा केही उसो सफल असफल त्यो जे जस्तो हुन्छ एकचोटि चाहिँ ऊ हुन साथ दिनु चाहिँ उसलाई अति नै पर्यो।
साथ दिनै पर्ने हो। पैसा त मान्छेले चाह्यो भने ऊ यस्तो तपाईँ 60 वर्ष बुवा भन्नु चाहिँ यस्तो बुढेसकाल उमेरमा नै कमाएको के अरे धेरैको उदाहरण छ। पैसा त
होइन, पैसा भनेको त यस्तो हो, आज त्यहाँ नहोला भने भोलि कहीँनिर गएर नै कमाउन सकिन्छ होइन। आफ्नोमा के सिप छ त्यही अनुसारको अब धेर थोर एक ठाउँमा छैन भने अर्को ठाउँमा पनि कमाउन सकिन्छ। तर यस्ता अमूल्य समयहरू भनेको बार बार आउँदैन।
बारम्बार आउँदैन। यही हो पोइन्ट। एकदम मेरो श्रीमानको खाँचो छ भनिरहेछ होइन,
हजुर, के भन्छु अब होइन, सबैले सेयर गरेर अब यदि कतै देख्नुहुन्छ, देख्नु भएको छ भने हामीलाई कन्ट्याक्ट गराइदिनु, नभए पुलिस चौकीसम्म गएर भए पनि उहाँलाई उतातिर गएर भनिदिनु होला होइन। अब जसरी हुन्छ हजुर फर्केर, उसले त फोन बोकेको छैन, जसरी हुन्छ अब हजुर आफै भयो नि घर फर्केर आउनु होइन।
भूमिराजले मोबाइल बोकेको छैन,
घरमा के कसो मिलाउनु पर्ने सबै म मिलाउँछु, बुवा आमालाई कसरी फकाउने म फकाउँछु, घर कसरी चलाउने म आफै सबै गर्छु, तर फर्केर चाहिँ घर आइदिनु पर्यो। अब के भन्नु, यति नै हो अब चाहिँ।
कहीँ होटलमा छ भने त्यहाँ होटलको मान्छेले देखिरहेको छ भने तुरुन्तै फोन गर्नु।
होइन, मैले भन्छु त अब संसारमा ठुलो कुरो पैसा छैन मान्छेलाई होइन। अब होइन, यदि तपाईँलाई कतै काम गरेर बस्न मन छ भने घरमा कन्ट्याक्ट गरिदिनु, म यसरी काम गर्दैछु, म अलि दिन पछाडि आउँछु, अहिले घर आउँदिनँ भन्दा नि त हुन्छ नि त मान्छेले होइन।
सही सही सही।
डर भन्ने कुरो जसलाई पनि हुन्छ मान्छेलाई, तर कसरी हुन्छ डरलाई समाधान गर्न सक्नुपर्छ मान्छेले। डर भन्ने कुरो सानालाई पनि होस् चाहे ठुलालाई होस् सबैलाई हुन्छ नि, डरलाई समाधान गर्न सक्नुपर्छ। कसरी हुन्छ कि त अब फर्केर आउनु कि त अलि दिन पछाडि आउँछु भनेर कन्ट्याक्टमा आइदिनु त्यति।
दर्शकबिन, भूमिराज दाहाल जहाँ चाहिँ यो घरदेखि विदेश दुबई जान्छु भनेर उहाँको चाहिँ भिसा पनि आइसकेको थियो र गयो यहाँदेखि हाई हाई बाई भनेर, र उहाँको त्यहाँ पुगेपछि होटलमा पुग्यो, होटल साहुसँग नि म कुराकानी गर्छु, त्यहाँनिर खाएको बसेको भन्ने कुरा भएको छ। तर दुबई पुग्यो कि भूमिराज आखिरी कहाँ गयो त दर्शक कसैले थाहा छैन। उहाँको श्रीमती यहीँ हुनुहुन्छ र गाउँले हुनुहुन्छ र उहाँको बुवा र मम्मीले अघि भनिसक्यो पैसा त्यति छ, म पठाइदिन्छु, ऋण तिर्दिन्छु, त्यसो नगर भनेको छ। म सिधै होटल साहुसँग कुराकानी गर्छु, आखिरी वास्तवमा के भएको रहेछ त।
हेलो।
हेलो दाइ नमस्ते।
नमस्ते हजुर।
ए म यता देवेन्द्र लिम्बू बोलिरहेको थिएँ कि त्यहाँ हाम्रो भूमिराज हाम्रो दाहाल तपाईँकोमा आएछ, अनि आएदेखि के के भयो भनेर म सोध्नु खोज्दैछु है हजुरलाई।
भूमिराज लिम्बू भन्नुभयो?
भूमिराज दाहाल।
जुन त्यो हजुरको फोन छ नि त्यहाँनिर।
त्यो हजुरको त्यो फोन होटलमा राख्यो नि त्यो भूमिराज दाहालले।
होटलमा फोन
ए हजुर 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 हजुर।
अनि म चाहिँ तिनजुरी अनलाइन टिभीबाट देवेन्द्र लिम्बू बोलिरहेको छु। अनि यहाँ खोजीको लागि हामीले यहाँ फोटो लाएर खोज्दैछौँ मिडियामा होइन।
कहाँबाट भन्नुभयो?
अनि अब उहाँ चाहिँ दुबई जानुको लागि भिसा झरेको रहेछ, 14 गते फ्लाइट थिएछ।
हजुर हजुर।
अब फ्लाइट छुटिसकेपछि तपाईँको होटलमा आएछ नि होइन?
खै मलाई त भोलि बिहान 10 बजीको फ्लाइटमा भएर आयो आउँथ्यो पहिला सुरुमा चाहिँ होइन, माथि अलिक बेलुका मातेर आएको थियो। बिहान 10 बजी तपाईँ फ्लाइट मलाई एउटा रुम दिनु भनेर भन्यो, अनि रुम दियो। अनि भोलिपल्ट बिहान फेरि 7 बजीसम्म उठेन होइन, अनि 10 बजी फ्लाइट भने होइन, अनि सुतिरहेको छ त भनेर भनेको फेरि भोलिको हुने भयो भनेर भन्यो फेरि। ए भोलि भने सुतिरहेको भनेर भन्यो। अनि त्यहाँबाट कहाँ गऱ्यो उसको रक्सी पनि मागे मागे गर्दै थियो, रक्सी पनि दिइनँ। अनि उसको बुढीले फोन गरेँ भनेको, उसको बुढी साथै बढी बोली क्या, तपाईँ माथि राख्ने रक्सी मागे मागे गरेँ भनेर को भन्यो भने मेरो बुढी हो भने कहिले अन्त बोल्छु भनेर भनेको दियो। अनि कहाँ बस्नु भएको उहाँ चाहिँ भन्यो भने मेरो यस्तो त बहिनी यस्तो होटलमा बसेको छ उहाँ भनेर भने उहाँलाई त्यहाँ नराख्ने दाजु, उहाँको फ्लाइट विदेश जाने फ्लाइट भनेको सुतिसकेको फ्लाइट पनि नहुने भइसक्यो, त्यहाँ गयो भनेर भन्यो। बिहान 10-11 बजी फोन गरेको थियो।
कति गते हो?
त्यो गते त हेर्नै पर्छ हजुर, मैले पनि धेरै दिन भइसक्यो।
15 गते होला, 14 गते।
14 गते हो।
14 गते 10 बजीको फ्लाइट थिएछ त्यो तपाईँकोमा बस्दाखेरि।
हजुर, त्यही 14-15 गते कति कहिले भयो भने इन्ट्री हेर्नुपर्छ।
होइन।
त्यहाँदेखि
अनि त्यहाँबाट अनि बेलुका अनि अब अलि माथि गएको अलिअलि, अनि बेलुका यहाँबाट कति मेरो दिदी छ, दिदीकोमा जान्छु भन्यो। त्यहाँ दिदी कहाँ छ भनेर कोटेश्वरमा छ भनेर भन्यो। अनि थाहा छ त भनेको थाहा छ, फोन गर्नु त भन्यो, म त बसेर हिँडिरहेको मान्छे के फोन गर्नु पर्दैन भन्यो। अनि झोला पनि थियो, झोला पनि थियो।
ए
अनि ल ल जाने जान्नु त भनेर भन्यो। अनि पैसा त दिनु पऱ्यो नि होटलमा भनेर भनेको, अहिले मेरो दिदी छ, दिदीकोबाट पैसा लिएर भरे आउँछु म भनेर भन्यो। अनि त्यतिखेर गरी छैन हौ भोलि पैसा छैन भनेर भनेको, मोबाइल राख्नु, मोबाइल राखिदिनु मोबाइल भनेर भन्यो। अनि मोबाइल चाहिएन नि तपाईँलाई, सामान छोडेर जाने भएको छोड्नु, अनि पैसा लिएर आएर लानु नि, अनि भोलि अनि किन चाहिँ मोबाइल तपाईँलाई फोन गर्नु पर्दाखेरि भनेर भनेको, होइन मेरो इम्पोर्टेन्ट सामान छ, मोबाइल मेरो फोन आउँदैन, दिदीकोमा गएपछि त्यतिखेर अहिले भरे नै आउँछु न त भेट्दा आइहाल्छु म भनेर भन्यो।
ए
अनि ल त ल जाने के जाने भनेको पठाउ बोलाइदिनु भनेर भन्यो। अनि मैले पठाउ बोलाइदिएँ, कति 85 रुपियाँले कतिको पैसा लिन्छु अनि 100 रुपियाँ मैले दिएर पठाइदिएँ फेरि।
ए 100 रुपियाँ पनि दिनुभयो पठाउको लागि?
पठाउलाई 85 रुपियाँ थियो, पैसा चोकमा कहाँनिर भन्यो, पैसा चोकमा त्यही त परिदिएको हो, मलाई थाहा छ भन्यो भने।
ए कहाँ पठाउ चाहिँ कहाँ गएको अरे उहाँ चाहिँ पठाउबाट?
कोटेश्वर उहाँको दिदीको मेरो आएको,
कोटेश्वरमा गएको अरे? दिदीकोमा।
मेरो दिदी छ त्यही जान्छु भनेर पठाउ बोलाइदिएँ। पठाउ पैसा छ भनेर भनेको, पैसा त मसँग छैन, बरु 100 रुपियाँ दिइहाल्नु भनेर भन्यो। 100 रुपियाँ दिएँ, पठाउलाई 85 रुपियाँ दिनु है भनेर भने, हुन्छ हुन्छ सर हुन्छ ल, म भरे आउँछु अथवा भोलि बिहानै आउँछु म भनेर गएको मान्छे त्यहाँबाट गएँ।
त्यहाँदेखि गायब भयो होइन? फोन चाहिँ तपाईँकोमा छ?
फोन मगाएँ छ हजुर।
ए अनि तपाईँको चाहिँ के होटल पो, भोजपुरी होटल कि के पो?
हजुर हजुर, मेरो भोजपुर दुर्गा होटल।
ए अनि त्यहाँदेखि पछाडि प्रहरीहरू पनि आयो तपाईँको होटलमा?
हजुर,
प्रहरीहरू पनि आयो होटलमा, तपाईँको होटलमा?
प्रहरी आएको होइन, प्रहरीको त भोलिपल्ट यसो गरेँ, भोलिपल्ट फेरि आएको रहेछ यता कता होइन, यता तराईबासी होटलमा बसेर बियर खाएको रहेछ।
ए
अनि त्यो होटल त्यो उसले फोन गर्यो फेरि यहाँ, उसकै मोबाइलमा फोन गर्यो, तपाईँको दाइ अरे तपाईँको भाइले यहाँ मगामा आएर चाहिँ यस्तो बियर खाएको छ, चारवटा बियर खाएको छ, तपाईँ आएर पैसा तिरेर लिएर जानु होला भनेर भन्यो। अनि मैले चाहिँ म त बाटो भुलेर गरेँ होला भने, होइन नि हौ, उहाँले त यस्तो यस्तो भएर चाहिँ यहाँ मकानमा छोडेको, अनि कहाँबाट चाहिँ म पैसा तिर्न आउनु, उहाँ त दिदी कहाँ जान्छु भनेर गएको, कसरी आयो तपाईँ कहाँ भनेको, ए भनेर भने उसले फोन राख्यो।
ए
अनि उसलाई चाहिँ लिएर पुलिसमा आएको रहेछ त्यो होटलवालाले, त्यो होटलको त मलाई थाहा छैन होइन,
पुलिसले के त्यो भूमिराजलाई पक्ड्यो कि अथवा पक्रेन?
खोइ के गर्नु थाहा भएन मलाई पनि। अनि त्यहाँबाट आएको चाहिँ अनि चौकीबाट म
पुलिसले पक्ड्यो क्या?
त्यहाँबाट लखेटेको अरे।
बिचबाट बोलेको, तपाईँको एउटा नम्बर टिप्नुहोस् भनेर नम्बर दियो। अनि यो मान्छे त्यहाँ मोबाइल लिन आउँदाखेरि चाहिँ उहाँलाई यो नम्बर एकताल कल गरिदिनु है, उहाँ पनि पैसा खाएको रहेछ भनेर भन्यो। त्यति नै कुरो भयो, अरू केही पनि भएन।
ए ल ठिकै छ है त, ल धन्यवाद जानकारीको लागि है। प्रहरीले पो पक्रेको क्या हो?
नै त्यहाँनिर हाम्रो आफन्त पुग्नु भएको रहेछ, त्यो चौधरीको होटल रहेछ त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर भन्नुभयो अरे पैसा माग्दाखेरि छैन भन्नुभयो अरे। अनि उहाँहरूले अब त्यहीँ ओर्तिर हुनुहुन्थ्यो अरे पुलिसहरू पनि, उहाँले बोलाइदिएपछि अनि भाग भनेर त्यहाँबाट निकालिदिनु भएको अरे पुलिसहरूले चाहिँ पक्रिनु, किनभने पुलिसहरूले नै उहाँलाई खोजिरहनु भएको छ, कसरी पक्रिनुहुन्छ? होलिया दिइराखेको छ। उहाँ हाम्रो आफन्तै पनि हुनुहुन्छ, सहत्र पनि हुनुहुन्छ, आफ्नै दाइ पनि हुनुहुन्छ वहाँनिर, उहाँले नै खोजिराख्नु भएको छ। पुलिसले पक्रेको भए त यत्रो यहाँबाट पनि दिएको छ, उहाँबाट पनि दिएको छ, जानकारी त भइ नै हाल्छ हामीलाई, किनभने पुलिसले नै भनेको छ यो मान्छे यता आउँदैन, अब छैन, यो काठमाडौँ भ्यालुमै छैन यो मान्छे, यत्रो खोज्दा पनि भेटिँदैन, कसरी निकाल्ने अब भन्नुहुन्छ अरे उहाँबाट पनि।
जानकारी गरायो
पुलिसले त्यहाँबाट चाहिँ लखेटिदिनु भएको अरे अघिल्लो दिन।
कि पुलिसले खडेर त्यहाँ बाटो केही कतै
अब तपाईँको के भन्ने भूमिराज दाहाल?
मेरो अब छिमेकी भतिज।
भतिज कस्तो स्वभावको थियो? अब विदेश जान्छु भने दुबई जान्छु भनेर फ्लाइट थिएछ, अब विदेश गएको पनि रेकर्ड रहेनछ।
अब यी भाइ गाउँघरको त अब त्यस्तो नराम्रो होइन, घरमा काम गरिराख्ने सबै भनौँ न घरको कामधन्दा गरिराख्ने, गाउँघरमा सबैसँग अब राम्रै छ, त्यस्तो नराम्रो केही पनि होइन। अब यिनी यहाँबाट उहाँ जानु र उहाँबाट चाहिँ यहाँ सम्पर्कमा नआउनु चाहिँ एउटा भनौँ घरको लागि एउटा पीडादायक नै बनिएको छ। र यो मिडिया मार्फतै उसलाई म के भन्न चाहन्छु भने भाइ तेरो त्यही फ्लाइट मिसिङ भएको कारणले गर्दा डरले तैँले यहाँ घरमा नभनेको होला होइन, त्यस्तोमा केही डर नमान भाइ, त आइय तैँले सम्पर्क गर, यहाँबाट तेरो यदि खर्च छैन भने खर्चको व्यवस्था हामी गरिदिउँला। यहाँ गाउँघरको सबैजनासँग चिनापर्ची गरेर बसेर खाइरहेको हिँडिरहेको मान्छेलाई त्यस्तो आपत्ति घरमा आउनु त केही पनि छैन।
ऊ विदेश लागेको मान्छे दुबईको भिसा पनि आएको र भिसा त आयो तर दुबई कहाँ पुग्यो भूमिराज, तर पुगेन भन्ने खालको रेकर्डमा आयो। तर कसरी थाहा भयो तपाईँलाई दुबईमा पुगेन भनेर?
पुगेन भनेर अब कसरी हुन्छ? ओरिएन्टेसनको लागि बोलाइराखेको थियो मेन पावरले, जब कि ओरिएन्टेसनको लागि गइदिनु भएको थियो त्यतिकै अब त्यो आफ्नै उसमा हुनुहुँदो रहेछ। उसले चाहिँ भन्नु अब उसलाई कागती पानी खुवाएर फ्रेस बनाएर ल्याउनु भनेर उसको साथमा भाउजू हुनुहुन्थ्यो। अनि त्यसरी भन्दाखेरि अब सँगै निक्लेको मान्छे, अब त्यहाँबाट निक्लेको मान्छे अब ढोकामा आएर पछाडि हेर्दाखेरि मान्छे छैन। अब तिनीहरूको सँगै निक्लेको देवर भाउजू हो, सँगै निक्लेको मान्छे हो, अब पछाडि फर्किँदा भाइ नै हुनुहुन्न भनेर भन्नुहुन्छ उहाँले चाहिँ होइन। अब मेन पावरले अहिले पनि फोन गरि नै राखेको छ, किनभने हिजो अस्ति पनि फोन गरिराखेको थियो, जब कि उहाँलाई होलिया पेपरको फोटो उहाँलाई मेन पावरलाई हालिदिएपछि उहाँले ढुक्क भएर बस्नु भएको छ।
बुवा आउँदै फेरि
किनभने अब उहाँले त मान्छे लिएर आइज भन्नुहुन्छ, तर हाम्रो मान्छे नै हराएको छ त कसरी लिएर आउनु मेन पावरमा होइन?
एकछिन रोकेँ है तपाईँको कुरा है। अब त्यो मेन पावरले तपाईँलाई 50,000 फिर्ता दिन्छ त?
फिर्ता अब टिकट भएको पैसा हो होइन, अब भिसाको पैसा हो, उहाँले माग्नु भएको थियो, हामीले यहाँ दियौँ। अब उहाँहरूको चाहिँ नियम कानुनमा के छ होइन, अब यदि अब फिर्ता आउने छ भने फिर्ता दिए पनि हामीलाई हुन्छ, फिर्ता होइन आउँदै आउँदैन भनेदेखि अब हामीले जस्ती गर्ने कुरा आएन। अब हाम्रै मान्छेको नि गल्ती छ त्यहाँ, किन पुगिदिएन। मेन पावरमा गएर चाहिँ भिसाको पेपरहरू सबै बुझिदिएको उहाँ भएदेखि र क्लास लिइदिएको भएदेखि अब हामीले चाहिँ भन्न पनि अब स्वाभाविक हुन्थ्यो होइन। ऊ आफै गएको छैन त्यहाँ मेन पावरमा जुन क्लास पनि लिइदिएन उहाँ, यसो यसो गल्ती छ। अब मेन पावरको नियमअनुसार उहाँहरूले के गर्नुहुन्छ, अब फिर्ता पाउने छ भने फिर्ता दिए पनि हुन्छ होइन, फिर्ता हुँदैन भन्ने कुरा हुन्छ भनेदेखि उहाँहरूको
अनि कति पर्सेन्ट काटेर त दिन्छ नि?
खोइ कति पर्सेन्ट काट्छ त मलाई प्रष्ट थाहा छैन होइन।
के छ नियम छ अलिकति?
उहाँहरूको नियम बमोजिम के हुन्छ होइन, प्रतिशत काटेर दिनुहुन्छ भने ठिकै छ।
गद्दार मेन पावर र दलालीले त दिँदैन नै। अब दलालको हातमा पैसा दिनु भने त पैसा दिँदैन, तर मेन पावर सत्यको मेन पावर हो भने कति पर्सेन्ट उनीहरूको हुन्छ त्यो काटेर
पर्सेन्टेज काटेर अरू रिटर्न गरिदिन्छ।
त्यो
रिटर्न गरिदिन्छ।
रिटर्न गर्दै राम्रो हो। यहाँ हाम्रो पनि ऋण अब सुन राखेर मैले पनि ब्याङ्कमा सुन राखेर पठाएको छु पैसो होइन, दिएको छु। अब उहाँहरूको के हुन्छ त्यही गर्दै हुन्छ मलाई।
अनि नि म अलिकति अब सबै अघिदेखि आइरहेछ सबै कुरो के अरे तपाईँ छोराको भूमिराज दाहालको, अनि कसरी यसो कुलतमा फसेछ होला भन्ने
त्यो कुलतमा फसाउने चाहिँ अब पहिलेदेखि नै चाहिँ अलिकति कुलतमा फस्दै गएको रहेछ, मलाई पनि थाहा भएन होइन।
तपाईँको परिवारमा छ त यस्तो कुलतमा फस्ने?
कुलतमा फस्ने मेरो परिवारमा पहिले थिएन, अहिले चाहिँ भयो। अब म त अब सही हालतमा नि अब एउटा खैनी पनि खान्न म अहिलेसम्म होइन। अब हामीले सही तरिकाले गरेर दुई भाइ छोरा हुन्, दुई भाइ छोरालाई मैले भरिसके चाहिँ कोसिस गरेको थिएँ। अब यहाँसम्म मैले ल्याउन सफल भएँ। उनीहरूको कमाइ अहिलेसम्म छैन, गरेको छैन, मेरै कमाइबाट मैले चलाइराखेको छु। तर अहिले आएर उनीहरू नै म माथि यस्तो चाहिँ अलिकति नराम्रो दृष्टिकोण भयो, मलाई चाहिँ साह्रै दुःख लाग्दो कुरा चाहिँ यहाँ छ क्या। अब उमेर पुगेको छोरा सधैँभरि पछि लाग्दा मलाई हुँदैन। उनीहरूले चाहिँ अहिले अब म 60 वर्ष नागिसकेँ, म होइन। 60 वर्ष नआएको मान्छेलाई अहिले दिनदिनै भयो भनेदेखि उसले भन्यो अब बुवा यसरी गर्नुहोस् उसो गर्नुहोस् हामी गर्छौँ भन्ने कुरा हुन्थ्यो उनीहरूले। अब उनीहरूलाई मैले रात दिन चाहिँ अगाडि पछाडि लाएर चाहिँ गाइड गरेर मैले चाहिँ म धान्न सक्दिनँ, अब चाहिँ उमेरको हदले पनि अब मलाई दिँदैन। सुखमा हुर्केपछि अब चाहिँ यस्तो हुन गयो, दुःखमा भएदेखि दुःख भोग्थे उनीहरूले, थाहा हुन्थ्यो।
भूमिराज सानोदेखि नै त्यसरी कुलतमा फसेको कि ठुलो भएर फसेको?
ठुलो भएपछि फसेको हो त्यो।
साथीको
यहीँ आएर अहिले चाहिँ 4 वर्ष 5 वर्ष भइसक्यो यो कुलतमा फसेको होइन। म पहिले पाहाडमा थिएँ, म पाहाडमा 47 सालमा 48 सालमा म पाहाडदेखि झरेँ, हाम्रो खोटाङ हो, झरेँ।
तपाईँ पहाडमा हुनुहुन्थ्यो पहिला?
अनि बेल्टार बसेँ, बेल्टार उदयपुर बेल्टार बजारमा बसेँ म चाहिँ 14 वर्ष बसेँ।
त्यहाँ नि कुलतमा फसेको थिएन?
त्यहाँ पनि कुलो फसेको थिएन। म 61 सालमा यहाँ यो झुम्का यो घरमा म आएको हो।
यो इटरी झुम्का।
इटहरीमा यो सुनसरी जिल्लाको झुम्कामा म आएर बसेको हो। त्यहाँ पनि कुलतमा फसेको थिएन। यो साउदी गयो, साउदीमा बस्यो चाहिँ 4 वर्ष, त्यसमा पनि कुलतमा फसेको थिएन। जब साउदीबाट आएपछि पछाडि आएपछि यो कुलतमा फस्दै कोरियन भाषा सिक्छु भन्यो, इटहरीमा कोरियन भाषा सिक्छु भनेपछि त्यसबाट चाहिँ अनि देखि उसमा कुलतमा फसेछ यो केटो।
हेर्नुहोस् त, अब पहाडदेखि सुखको लागि हामी तराई झर्छौँ, पहाडको बाँझो खेत बनाएर, तर यहाँ तराई आएपछि फेरि छोराछोरी कुलतमा फसिदिने, धेरैको यस्तो भएछ घटना।
अब यो चाहिँ मैले चाहिँ यिनीहरूलाई चाहिँ सुख धेरै सुख दिएर यस्तो भएको हो। हेर्नुहोस्, मैले आफूले दुःख गरेर सुखमा दिएर यस्तो भयो, तर कुरा बुझ्दैनन् छोराहरूले, कुरा बुझ्दैनन्। अब कुरा नबुझेपछि यो हालतमा आएको यस्तो हुन गयो।
अब ठिकै छ, छोरा हो, तपाईँले अघि भनिसक्नुभयो। अब एउटा जस्तै छोरा भनेको माया लाग्छ जस्तै हो नि,
साउनबाटमा 19 लाग्छ, किनभने मेरो उमेर पनि एक त छैन। यो बिचमा आएर म बिचल्नी हुनुभन्दा त नि
बिचली हुनुभयो नि त।
म बिचल्नी भएको छु ठुलो कुरो चाहिँ। अब 16 वर्षदेखि आएर बिहे गरेँ, अहिले 19 वर्ष, अहिले 19 वर्ष मात्रै पुग्दैछु म।
त्यस्तो केही पनि हुँदैन त्यो।
त्यही त,
मेरो माया नभए नि हाम्रो सन्तान छन्, सन्तान हुँदैछन्, त्यसैको लागि भयो नि फर्केर आउनु।
सन्तान हुँदैछ,
हजुर हुँदैछ, मेरो माया नभए भने।
पेटमा छ, ए गर्भवती हुनुहुन्छ।
हजुर हजुर फर्केर आउनु भन्न चाहन्छु, किनभने अब गरेर खाउँला, हामीले घरमै पनि दुःख गरेर खान सकिन्छ, दुःखपछि सुख मान्छेलाई जसलाई पनि हुन्छ। मैले त।
दर्शकवृन्द, यो भिडियो पक्कै पनि तपाईँहरूले देश विदेशमा जतातता छरिनु हुने नेपाली र सम्पूर्ण 77 जिल्लामा रहनुहुने, गाउँ सहरमा रहनुहुने सम्पूर्ण नेपालीले एक सेयर गरिदिनुहोस्। यी बहिनीको यी 5 महिनाको चाहिँ गर्भवती छिन् र उहाँको श्रीमान दुबई जान्छु भनेर दुबई पनि गएन, नेपालबाट सम्पर्क गरेन, आखिरी गयो त कहाँ गयो? र उहाँको चिच्चाइट, गहबरीको आँसु, यो आँसु हेरेर पनि तपाईँले एउटा भिडियो सेयर गर्नुहुन्छ कि भन्ने र भूमिराजसम्म पुर्याइदिनुहुन्छ र उहाँको साथीसम्म पुर्याइदिनु भने पक्कै नै उहाँको साथीले भूमिराज यो ठाउँमा छ है भनेर हामीलाई तुरुन्तै कल गर्यो भने त त्यसपछि त कुरा भइहाल्छ नि, होइन र? भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।